बद्री दाइले धन्न बेला बेला कोट किनिदिनुहुन्छ, पाइन्ट किनिदिनुहुन्छ, लेहेङ्गाहरू किनिदिनुहुन्छ र मोडलहरूलाई दिनुहुन्छ। जिस्क्याएपछि भेटिन्छ कि दाइ, आफू परेको घानमा अर्कालाई पनि हालिदिनुहुन्छ। तारिफ गरेको हो कि गाली गरेको हो छुट्याउन सकिँदैन। रमेश परसाईलाई यहाँ पनि छ है तेरो शिकार भनेर बताइदिनुहुन्छ। ठिकै छ। अब नेपाल प्रेस लोगो बडो गजब छ, एनभित्र कलम छ, अनि यहाँ फेरि सबै जस्तो समावेशी खालको छ क्या नामको हिसाबले हेर्दाखेरि पनि। प्रधान सम्पादक मातृका, मान्छे केटो भए पनि नाम केटो जस्तो लाग्दैन नि। एक ठाउँमा प्रोग्राममा गएको होइन, मान्छे के भन्छ, टिका दिदी कहिले आउनुहुन्छ होला? को टिका दिदी? टिका भण्डारी क्या, टिका भण्डारी दाइ रहेछ क्या। त्यस्तै यहाँ पनि पहिले त म त बिन्दु म्याडम भनिरहेको थिएँ, सबै बिन्दु सर भन्छन्। यतिभरिमा बिन्दु सर चाहिँ को हुनुहुन्छ? ए उहाँ नै हो। ए सर ल नमस्कार सर, कन्फर्मै हो। अब अध्यक्ष केटी हुँदैन भन्ने त लेखा छैन नि दाइ, तर बिन्दु त केटी हुन्छ नि त। पुरा दोहोरी चलिरहेको छ त दिदी। अनि अब यहाँ आज जे होस् नेपाल प्रेस भनेपछि विमल नेपाल हुनुहुँदो रहेछ, उहाँकै थरबाट यो नाम राखेको रहेछ। यो जुन मिडिया छ यो सम्पादक जस्तै चिरञ्जीवी रहोस्, यो दसैँको उपलक्ष्यमा शुभकामना सबै। हजुर यो के हो त? यो तिहार हो? यो माइक त कुकुर होइन त, स्ट्यान्डमा किन माला लगाइदिएको? कुकुर तिहारको दिनमा स्ट्यान्डमा माला लगाइदिरहेछ क्या दाइ, दुइटै एकै दिन छ दाइ। बिचरा बद्री दाइ माला लाउनु कि फाल्नु भइराख्नु भएको छ। साउन्ड सिस्टम बडो मिठो लागेको छ, अन्तिमसम्म यस्तै राम्रो भइदियोस्। जिन्दगीमा फर्स्ट टाइम नेपाल प्रेसको प्रोग्राममा आएको म, पोहोर आएको थिइनँ नि, परार पनि आएको थिइनँ, यो खोलेकै थिएनौँ। यस्तो मजाको ठाउँमा रहेछ यो होइन, यसो हेर्दाखेरि पनि यहाँ चाहिँ अलिअलि मिल्दोजुल्दो हुँदो रहेछ क्या बद्री दाइ देउसी भट्याउँदा पनि नि। यो घर कत्रो दरबार जत्रो, यो आँगन कत्रो टुँडीखेल जत्रो, यहाँ चाहिँ बरु ठिक ठिकै छ, कुपोषण लागेको टुँडीखेल जत्रो चाहिँ छ यो। नत्र अरू ठाउँमा हेर्नुपर्छ कि काठमाडौँमा मान्छे देउसी भट्याइरहेको हुन्छ क्या, 2.5 आना जग्गामा घर बनाएर बाहिर देउसी खेलिरहेको छ, यो आँगन कत्रो देउसी रे टुँडीखेल जत्रो देउसी, बिचरा टुँडीखेल रोइरहेको छ क्या, टुँडीखेल जत्रो भन्छ यत्रो छ होइन। यो भनेको आम देउसी खेल्नेको कुरा भयो। आज यो नेपाल प्रेसको यो कार्यक्रम छ, पहिलोचोटि म नेपाल प्रेसको कार्यक्रममा आएको छु र पहिलो पटक म चिट चोरेर प्रोग्राम गर्दैछु। अहिलेसम्म इतिहासमा कहिल्यै लेखेर प्रोग्राम गरे, हेरेर प्रोग्राम गरेको थिइनँ। आज म हेरेरै प्रोग्राम गर्छु, कसका बाउले निकाल्दो रहेछ हेरौँ न। भनेको छु, एमएको एक्जाममा समेत चिट चोर्न सकेको मान्छे हो म, होइन? यहाँ खोज्ने कोही छैन, किन चोर्दिनँ भनेर आज चाहिँ चोर्ने नै विचारमा छु। नराम्रो नमानिदिनु होला। पञ्चहरू पनि मैले बनाउँदाखेरि पत्रकारिताको जगतमा रहेका मान्छेहरू विद्वानै छन् भन्ने बुझेर बनाएको छु। नबुझेर नहाँस्न पाउनुहुन्न, नहाँसेर आफ्नो बेइज्जत गर्न पाउनुहुन्न। मतलब पञ्चमा तपाईँ हाँस्नु भएन भने बुझ्नु भएन भन्ने लाग्छ। त्यसले गर्दाखेरि सकेसम्म रमाइलो गरौँ भन्ने छ। अब यो आम देउसी, बद्री पङ्गेनी, शिला आले, राजा राजेन्द्र साले हरूको आम देउसी होइन, म अब यहाँ प्रस्तुत गर्दैछु एउटा विशिष्ट देउसी, राष्ट्रिय देउसी। नेपालका नेताहरूले देउसी खेले भने कस्तो हुन्छ होला। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव नेपाल, उहाँ पनि पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई, चित्रबहादुर केसी, राजेन्द्र महतो लगायतको नेताहरू देउसी खेल्न जानुभएछ। देउसी खेल्न ठ्याक्क देउसी खेल्ने घरमा पुग्नुभयो। घरमा पुग्ने बित्तिकै लफडा सुरु भयो, कसले भट्ट्याउने। सबभन्दा पहिले कमरेड प्रचण्ड जान अगाडि बढिहाल्नुभयो। म निश्चित रूपमा भर्खर भर्खरै जिप लाइनमा हानेको मान्छे हुँ, त्यसले गर्दा भट्ट्याउने मैले नै हो। शेरबहादुर देउवा किन पछि हट्नु? त्यो जिप लाइन
भरदेव जिप लाइनका कुरा छोडिदिनुहोस्, म त डोरी नराखिकन बन्जी जम्प हान्ने सुरुमा छु। अब के कुरा गरे, त्यस्ता जिप लाइन छोडिदिनुहोस्।
भनेको उताबाट केपी ओली आउनुभयो फेरि। यस्ता सानातिना कुरामा ध्यान नदिनुहोस्, म त सिधा चन्द्रमाबाट हाम फालेर पृथ्वीमा ल्यान्ड गर्ने विचार गर्दैछु, बरु गिरिज बुकमा कसरी नाम लेखाउने हो त्यसको तयारी गर्नुहोस्। शेरबहादुर देउवा कहाँ छोड्नु भयो?
ए बाबा, 165 जनाले तपाईँले भट्याउनुहोस् भनेपछि मैले भट्याउनु पर्छ नि, के कुरा गरे।
उताबाट बाबुराम भट्टराईले सही थपिदिनु भयो, हो उहाँले नै भट्ट्याउनु पर्छ, भट्ट्याउनुहोस्। शेरबहादुर देउवा थाल्नु,
ए भर भर भाइ हो,
देउसीरे आएन, केपी ओली रिसाउनु भयो, रोक्नुहोस्, यहाँ कोही भट्ट्याउने र भट्ट्याउनेको भाइ छैन, यहाँ सबै एउटै लेभलको मान्छे छ, लेभल हेरेर भट्ट्याउनुहोस् भनेपछि शेरबहादुर देउवा भट्ट्याउन थाल्नुभयो।
भर भर साथी हो,
देउसिरे भन्नुपर्छ है यस्तो ठाउँमा चाहिँ, जहाँ मैले भट्ट्याए जस्तो लाग्छ देउसिरे भनिहाल्ने, होइन रहेछ भने पनि देउसिरे भन्दा केही बिग्रिँदैन।
भला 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 भाइ हो, राम्ररी भन,
सबभन्दा नराम्रो गरी भन्ने तपाईँ नै हो, तपाईँले नै राम्ररी भनेको सुनेर म हाँसो रोक्न सकिनँ भनेर बाबुराम भट्टराई प्याच्च बोल्नुभएछ। शेरबहादुर देउवा दाईको रिस कडा,
भलाई चुप लाग्नुहोस्, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ।
जङ्गी हाल्नुभयो होइन, जङ्गिन थाल्दै हुनुहुन्थ्यो, छेउमा उतापट्टि बच्चाहरू देउसी खेलिरहेका रहेछन्। झिलिमिली रातमा साथीभाइ साथमा रेड लेबल फुटाउँदै मिलिजुली आए नेताहरू चाहिँ जनतालाई कुटाउँदै, ए नेताको बानी, ए मिलेर खाने, ए केराको थम्मा, ए वाइट बढी ग्वाम्म भनेपछि केपी ओली के भन्नुहुन्छ? होइन, कम्फर्टेबल साथीहरू हो, सधैँभरि छिमेकतिर आँखा तन्काएर हुँदैन, आफ्नो काममा ध्यान दिनुहोस्। हामी पनि देउसी खेल्न आएको हो नि, उता हेरेर हुन्छ, रमाइलो हामीले गर्ने हो नि भन्न थाल्नुभएछ। त्यसपछि के भयो म अब यहाँ हेर्छु, कसले रोक्दो रहेछ हेरौँ न। अब भट्ट्याउनु पर्छ, देउवाजी फेरि अगाडि बढ्नुहोस्, भट्ट्याउनुहोस् त, धर यो मेरो साथी कत्रो धरहरा जत्रो, यो खालको भट्ट्याउनुहोस्, छुट्नु हुँदैन धरहरा। शेरबहादुर देउवा फेरि भट्ट्याउन थाल्नुभयो।
भलाई मेरो साथी कत्रो, कतिचोटि सम्झाउनु, आफ्नो मानु खाएर कतिचोटि सम्झाउने, मेरो साथी कत्रो भन्दालाई धरहरा जत्रो।
अब रानी पोखरी पनि भन्नुहोस्।
भलाई रानी पोखरी कहाँ छ, कहाँ आउँछ देउसीमा?
त्यही छ त रत्नपार्कको बासतिर पानी टम्म भरिएको छ, देख्नुहुन्न? भन्नुहोस् न।
भलाई ए बाबा, देउसीमा रानी पोखरी कहाँ हाल्ने क्या, यो घरको आमैको मुख कत्रो, रानी पोखरी जत्रो भन्ने। भलाई आउने ठाउँमा हुन्छ नि यार, मिल्ने ठाउँको कुरा गर्नुपर्छ नि, मिल्दैन।
मिल्दैन भने भट्ट्याउने चेन्ज, भट्ट्याउने चेन्ज होइन भने यो देउसी नै ढिसमिस गरिदिन्छु, ढिसमिस गरिदिन्छु भनेपछि प्रचण्ड कमरेड फेरि अगाडि बढ्नुभयो। म निश्चित रूपमा अब म भट्ट्याउँछु। होइन, बोकाले दाइ हुने भए गोरु चाहिन्थ्यो। म हेपेर चाहिँ नबोल्नुहोस् तपाईँ, हेपेर बोल्ने बानीले तपाईँले धेरैचोटि बिगारिसक्नु भएको छ कि तपाईँले यो कुरा चाहिँ अलिकति ख्याल गर्नुहोस्। बढ्ता बढ्ता बोल्ने हेप्ने भन्ने कुरा चाहिँ तपाईँले नगर्नुहोस्, नगरेकै राम्रो। त्यसपछि के भयो भन्ने कुरा हेर्छु म, हेर्छु है कमरेडहरू, यसमा टेन्सन लिने कुरा छैन। इतिहासमा हामी भाटे कारबाही नै गरेर आएका हौँ, त्यसले गर्दा भट्ट्याउने अधिकार मेरै छ।
कि कसो देउवाजी भनेको देउवा बोल्नुहुन्न। उताबाट चित्रबहादुर केसीले जवाफ दिनुभयो, देउवाले पनि दिँदैनन्, आश नगर्नुहोस् क्या। कुरा जस्तो कुरा गर्दा चित्त फाट्ने, नाच जस्तो नाच्दाखेरि जाँगे फाट्ने भन्छ नि। उल्फाधनमा फुपूको श्राद्ध खाइरहेका छन् देउवा, तिनले पनि छोड्दैनन्, 3 पेग हानेर ग्याम्बे हान्ने सुरमा छन् ओली, तिनले पनि दिँदैनन्। अब बुझ्नुपर्ने चाहिँ कुरा के हो भने भाटे कारबाही गरेका थिएँ भन्ने चाहिँ सम्झिने पानी छम्किने। साउनमा गोरु बगाएको खरेले चैता कमिला पनि बगाउन सक्दैन भन्ने बुझ्नु पर्यो क्या। त्यही बेलामा उतापट्टि फेरि देउसी खेल्दै रहेछन् अर्का झोली। तिनीहरूले बुझे यतापट्टि नेता छन् भनेपछि उनीहरूले पनि ठुल्ठुलो स्वरमा गाउन थाले, हरियो डलरले किनेको पार्टी फुटाउँदै हिँडेको, हे औँसीको बारो लाजको पसारो भैलो, दिन्छौ भने विकास देऊ, नदिने भए निकास देऊ, हे बुढा नेता न यता न त्यता भइगो। यति सुनेपछि बाबुराम भट्टराईज्यू भन्नुहुन्छ, होइन गाली नै जाब त टिकटक र ट्विटरमा खाइएकै छ नि, यहाँ आएर थपेर किन खानु पर्यो, म त यसै पनि अगाइसकेका मान्छे हो भनेको रामचन्द्र पौडेलज्यू भन्न थाल्नुभएछ,
अब चाहिँ म भट्याउँछु, अब म भट्याउँछु है साथी हो
भनेको शेरबहादुर
तपाईँ बढ्ता बोल्दो रहेछ, चुप लाग्नुहोस्। चाहिने पार्टीमा योगदान पनि हुन्छ, इच्छा पनि हुन्छ, नसोध्ने आफू मात्रै मनोमानी गर्ने कुरा यो तरिकाले हुँदैन। यस्ता कुरालाई मात्रै गरेर एकल काटे हुनु भएन।
भनेको शेरबहादुर देउवा फेरि बिच्किनु भयो,
भला ए रामचन्द्रजी, अब यो कुरामा के सुन्ने रामचन्द्रजी, भला पौडेलजी, हो रामचन्द्र पौडेलजी, हो रामचन्द्र।
भनेको सब स्तब्ध भयो। रामचन्द्र पौडेल दादा रिस उठ्यो,
अब चाहिँ आफ्नो घरमा पनि भट्याउन नदिने, अर्काका घरमा पनि भट्याउन नदिने। चाहिने जुन घरमा घरबेटी उठ्दैनन् भन्ने कन्फर्म छ त्यो ठाउँमा चाहिँ 17 घन्टा भट्याउन लाउने, घाँटी सुकाउने, यस्ताको सङ्गतले गरेर उँभो लागिँदैन, म चाहिँ हिँडेँ
भनेर उहाँ हिँड्नु भएछ। बाबुराम भट्टराई के भन्नुहुन्छ, म चाहिँ भट्ट्याउने रहर गर्दिनँ साथी हो, म आफू भट्ट्याउँदिनँ, भट्ट्याउनेहरूलाई उचालेर लडाउन पाएँ भने सन्तुष्ट हुन्छु। पहिले आफै भट्ट्याउनु पर्यो भनेर एउटा आँखो छोपेर भट्ट्याएको, पछि कति दक्षिणा आएछ भनेर झोली खोलेर हेर्दा गोर्खामा 1 रुपियाँ आएछ, अरू त पैसा सैसा चोट, अरू त सुक्क मरु झ्या भएपछि त्यसपछि म भट्ट्याउन छोडेँ भनेको शेरबहादुर दाई के सुन्नुभएको कुन्नी
रिसाउनु हो। तपाईँ पनि बढ्ता हुनुभयो बाबुराम,
म कहाँ बढ्ता भएको छु,
तपाईँको पार्टी के हो?
पार्टीको नाम त बिर्सेँ, बरु पिएचडीको थेसिस चाहिँ सम्झिरहेको छु। प्रचण्ड कमरेडले मेसो पाउनुभयो भने निश्चित रूपमा भन्सारको कर्मचारी सरुवा भए भन्दा बढ्ता सरुवा भएपछि यस्तै हुन्छ भनेको बाबुराम दाई पनि बिच्किनु भयो। यस्ताहरूसँग देउसी खेल्नुभन्दा त घरमा गएर कुकुरसँगै खेल्छु ब्रुनो भन्दै बुढा हिँड्थे। बाबु दाईको कुकुरको नाम चाहिँ ब्रुनो हो क्या। हिँड्थे बुढा, हिँड्दाखेरि उतापट्टि फेरि चर्को स्वरमा देउसी खेलिरहेको छ मान्छे। ए साइकलको घन्टी, कस्तो बिर्स्या क्या तपाईँ, जहाँ अब देउसी रे भन्न त बिर्सिनुहुन्छ, मैले स्क्रिप्ट बिर्सिनु कुन ठुलो कुरा हो। ए साइकलको घन्टी, ए छिटो उठ्नुहोस् आन्टी, ए करेलाको बोक्रो, ए सुको मेरो घोक्रो, ए घोडा बान्ने तबेला, ए हामीलाई भयो अबेला, ए आर्मीको बुट, ए छिटो छिटो उठ। जति भने पनि उठ्दैनन्। त्यसपछि फेरि भट्याउने जङ्ग्यो, ए यो घरकी आन्टी, ए कति चाँडो सुती छिन्, ए चार कुने डसनामा, ए तुरुक्कै मुती छिन्। सब मिलेर लखेट्नु पर्यो भनेको त्यहाँ त दुर्गेश थापा रहेछ, दुर्गेश थापा रहेछ, सबै तन्केर हेरिरहेका छन्।
सबै उता ध्यान दिएपछि यता त ध्यानै भएन भनेर केपी ओली फेरि यता आउनुभएको छ। हेलो कम्फर्टेबल साथीहरू, कम्फर्टेबल साथीहरू, आफ्नोमा ध्यान दिउँ, आफ्नोमा, आफ्नो बारी बाँझै छ, काकाको खेतमा 100 मुरी धान फल्यो भनेर हुँदैन, त्यसमा खुसी हुने कुरै छैन। यता सुरु गरौँ, यता यता अगाडि लागौँ त। ल अब चाहिँ म भट्याउँछु, साथीहरू देउसिरे भनौँ है। ए छानामाथि घिरौला, कतिन्जेल मिल्छौ हेरौला, ए हाँसको छोइला, ए मेरो साथी गयो पहिला भनेको माधव नेपाल फायर। हामीलाई भट्याउन पनि नदिने, हाम्रो इच्छा के छ भनेर पनि नसोध्ने, आरामसँग देउसिरे भनिरहेको बेलामा घोचेर भन्ने, मर्ममा प्रहार गर्ने, हाम्रो अपमान भयो, हामी यहाँ बस्दैनौँ, हामी यहाँ बस्दैनौँ, हामी गयौँ भनेर हिँडेको कमरेड प्रचण्ड भन्नुहुन्छ। म निश्चित रूपमा कमरेड कता कता, कमरेड कता भनेको चोकतिर कमरेड, चोकतिर चोकतिर कमरेड, चोकतिर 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 भन्दै माधव नेपाल कमरेड पनि हिँडिदिनु भएछ। हिँडिदिनु भयो। हिँडेपछि केपी ओलीको के भन्नु हुँदो रहेछ, होइन चोइटिनेहरूलाई ध्यान दिनु हुँदैन, यता ध्यान दिउ साथीहरू, यता ध्यान दिउ। ल फेरि है देउसी अगाडि बढौँ, म भट्याउँछु, देउसीरे भन्नुहोस्। रातो माटो भत्केको बाटो, प्रचण्ड कमरेड रिसाउनु भयो। म निश्चित रूपमा भट्केको बाटो भनेर घरबेटी तान्ने काम नगर्नुहोस्, भत्केको बाटो भन्दै घरबेटी नबिच्क्याउँ कमरेड, दक्षिणा माया मार्नु पर्यो भने बडो गाह्रो हुन्छ। त्यो कुरामा चाहिँ राम्रोसँग ध्यान दिउँ कमरेड, बरु म आफै भट्याउँछु, अब तपाईँहरूले देउसिरे भन्नुपर्छ। कमरेड प्रचण्ड भट्याउनु थाल्नुभयो, हस पनि आइरहेछ कि। कमरेड प्रचण्ड भट्याइराख्नु भएको छ। म निश्चित रूपमा आखुम पाखुम, मने कमिसन चाखुम, ए चिप्लो बाटो, ए चिप्लो साथी, मने चिप्लो माइक, मने चिप्लो जिब्रो, मने चिप्लो मिडिया, मने चिप्लो पत्रकार, मने चिप्लो माइक, मने चिप्लो अदालत, मने चिप्लो बार, मने चिप्लो धमला भनेको उताबाट आएछ। आजको दिनमा हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता प्रसारणमा छौँ, हेर्नुहोस् है हेर्नुहोस्, देउसीको अवस्था यस्तो छ भन्ने आवाज आयो। ल त्यो धमला आइपुग्यो भनेर नेताहरू तर्सिन थालिसकेको, एउटा टिकटकै टिकटक बनाउँदै आइरहेको रहेछ राजा राजेन्द्र भन्ने, त्यसलाई ठेक्कै परेको, फेरि त्यही पो आएको रहेछ मुर्दार। आत्तिरहेको थियो, त्यो आत्ति सक्दा नसक्दा आइपुगेछ फेरि सिस्नु पानीको देउसी। उता पल्लो घरमा सिस्नु पानीको देउसी खेलिरहेको छ। सिस्नु पानी देउसीले खेल्दा के भन्छ? एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा। तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ भने सक्नुहुन्छ, सक्नुहुन्न भने हात उठाउनुहोस्। एउटै सक्छु भनेर कि सक्दिनँ भनेर हो त? ए ओके। एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा, एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा, त्यसलाई पनि लेखिदिउँ कमरेड गिनिज बुकमा। दोस्रोलाई चाहिँ नदोहोऱ्याउनुहोस् क्या, पहिलो दोहोऱ्याउनुहोस् न, त्यतिन्जेलमा म यहाँ हेरिसक्छु। कम्युनिस्टको दुई तिहाई 3 वर्षमै तुहेको, हेर्दा हेर्दै अदालत समेत कुहेको, हेर्दा हेर्दै अदालत समेत कुहेको, जग हाल्ने जगदम्बा ढलान गर्ने प्युठानले। यो सिमेन्ट हो है, यो सिमेन्ट हो, फेरि फेरि दोहोऱ्याएर भन्छु, फेरि दोहोऱ्याउनु पर्छ है त। जग हाल्ने जगदम्बा ढलान गर्ने प्युठानले, खैला बैला मचाइदिए दुईटा जेठानले, खैला बैला मचाइदिए दुईटा जेठानले, न्यायमूर्ति जबरा चल्दैनन् रे विधिले, हात तानेरै मन्त्री खाइदिन झाँक्री दिदीले, हात तानेरै मन्त्री खाइदिन झाँक्री दिदीले, बार हो कि वार हो कन्फ्युज भा छ खैराते, बार हो कि वार हो कन्फ्युज भा छ खैराते, ल क्याम्पसकै छेउमा सिकाउ कम्पु कराते। बल्ल सिक्नुभयो नि त। कस्तो अप्ठ्यारो नाम छ क्या उहाँको, सम्मान गर्न पनि पाइँदैन नाम हो कि होइन दिदी भन्नु त। जस्तो हामीले हुन्छ नि कविताजी, एन्जिलाजी होइन, मातृकाजी, बिन्दुजी, विमलजी, बद्रीजी, यामु, कि थरसहित हाल्नुपर्छ क्या, यामु शर्माजी। कस्तो अप्ठ्यारो छ क्या। अनि उतापट्टि देउसी खेल्दै थिए सिस्नुपानीका देउसीरेहरू, त्यही बेलामा नेताहरूको देउसीमा आइपुगे पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह। आइपुगेपछि कमरेड प्रचण्ड अगाडि बढेर भन्नुहुन्छ, म निश्चित रूपमा तपाईँ भट्ट्याउन आउनुभएको कि देउसीरे भन्न आउनुभयो भनेपछि उहाँ भन्नुहुन्छ, अप्ठ्यारा नेताजीहरू, हामी भट्याउनु पनि आएको होइन, देउसीरे भन्नु पनि आएको होइन, काम नपाएर पनि आएको होइन। हामी अहिले बोल्दैनौँ, बोल्नु नै पर्दा देउसीरे होइन देउश्री पेज भन्नु सक्छौँ। त्यो अवस्था नआओस्, तपाईँहरूको देउसी सफल रहोस्, जय नेपाल भन्नुभएछ। भन्दै नेताज्यूहरूलाई देउसी राम्रोसँग खेल्दिनको लागि अनुरोध छ। भट्ट्याउनेहरू धेरै फेर्न पनि नपरोस्, धेरै नफेर्नु होला। भट्ट्याउने कसले भट्ट्याउने भन्ने लडाइँले फेरि देउसीरेबाट देउश्री पेचमा देश नजाओस् भनेर नेताज्यूहरूलाई पनि खबरदारी हामी गरौँ। यसको अर्थ उहाँहरूलाई अलि सचेत रहनुहोस्, खतरा चारैतिर रहन्छ। हरेक पटक क्रान्तिको अन्त्य हुँदा प्रतिक्रान्तिको तयारी सुरु हुन्छ। यो कुरा चाहिँ देशमा चलाउनेहरूले बुझ्न सकुन् भन्ने अनुरोध पनि छ। र सम्पूर्ण कलाकारज्यूहरू, अब यसलाई थन्क्याएपछि सिद्ध्यायो भन्ने थाहा हुन्छ नि त। यो नानीदेखि लागेको बानी, कलेज पढ्दा 10 वर्षसम्म ढाडमा कापी च्यापेर हिँड्यो, त्योभन्दा पहिले त झोला हुँदैन थियो, किताब यसरी 10वटा यहाँ बोकिन्थ्यो, तैपनि थेगिन्थ्यो। आज जे होस् शिला दिदी हुनुहुन्छ, दिदी नमस्ते। तपाईँले हाँसेरै मात्रै म सकेको नि यहाँ, नत्र त नि हेर्नुहोस् कि अल्छीको सङ्गतमा त गाह्रो हुन्थ्यो त। शिला दिदी हामी हङकङमा गएको होइन प्रोग्राम गरेर, अनि त्यसपछि लगत्तै मेरो चाहिँ कतार जानुपर्ने थियो। अनि बद्री दाईहरू शिला दिदीहरू चाहिँ त्यहीँ हङकङमै बस्नुभयो, म चाहिँ चाँडै फर्किनु पर्ने भयो। शिला दिदी के भन्नुहुन्छ, भाइ तपाईँ गएपछि म अब कसरी हाँस्नु अरे। मैले भने दिदी कुकुर हेर्नुहोस्, त्यसको पुच्छर बाङ्गो रहेछ भने पनि तपाईँलाई हाँस उठ्छ, सिधा रहेछ भने हाँस उठ्छ। हाम्रो दिदी चाहिँ यस्तो रमाइलो दिदी हुनुहुन्छ। आज शिला दिदी हुनुभएकै कारणले म बचेँ, मलाई खुसी लागेको छ। भन्दै यहाँहरू सबैको अब देउसी नाच्नुपर्छ, भट्ट्याउनुपर्छ, देउसीरे भन्नुपर्छ। सबैजनालाई धन्यवाद छ, नमस्कार छ, जय नेपाल।